ल यहाँ लेटाङ 3 बिरनमा पिङ थाक्ने काम हुँदो रहेछ। पिङ चाडपर्व लक्षित फुटबल ग्राउन्ड अनि भलिबल ग्राउन्ड पनि यहाँ छ। यो चाहिँ बिरन लेटाङ 3। यो बिरनमा अलिकति काम थियो र भाइसँग आएको छौँ। यो पल्लो डिलदेखि यता होइन त?
रेडी।
यो बाटो, यो त बाटो है।
यो पनि हो, यो पनि अब यो चाहिँ खास चाहिँ यो मैले अर्कोलाई यो बेचेको थिएँ, तर ऊ पनि बेच्छ क्या, अनि एकैचोटि मिलाएर बेच्ने एउटैलाई।
यहाँ डल्लै अहिले तपाईँको मात्रै चाहिँ यहाँ कति कट्ठा बाँकी रहेको छ?
यो मेरो मात्रै, यो मात्रै चाहिँ लगभग कति 7 कट्ठा जति होला।
हजुर।
यो अलिकति यो आलीदेखि मुनि जान्छ, यो अब साँध मिलाउनु पर्ने छ। दुईवटा गरा छ यहाँ कि ठुल्ठुलो, अनि यता अलिकति साँध उँभो जान्छ, यो 4-5 फिट 5-6 फिट उँभो जान्छ, अनि यता 8-10 फिट उँधो आउँछ फेरि यो।
हजुर। अलि उँभो जान्छ। हजुर हजुर। ए
अनि पल्लो छेउमा चाहिँ 18 फुट उँभो छ। यो अब यो धान काटेपछि मिलाउनु पर्छ क्या। यो कस्तो छ भने यो आफै यो दाजुभाइ यो के अरे बाँडेको जग्गा हो होइन।
हजुर हजुर
अनि यो चाहिँ अब मिलाएर अब यो परबाट अनि यसो डोरी टाँगेर पर टाँगेको खेतबाट साँध लगाउ लगाउ यहाँ आइपुग्छ क्या।
हजुर हजुर।
यस्तो
यो यताको र यता मिलाएर लगभग यहाँ एक बिघा जस्तो छ फेरि त?
एक बिघा छ यो,
एक बिघै छ है?
यो जम्मै गरेर यो।
जम्मै गरेर। अच्छा अच्छा ल। धानबारी वल्लो गाउँतिर आएको छु म, मगर गाउँको एक छेउतिर। यो हिरो is here. खेतको डिलै डिल हेर्नुको पनि अर्कै मजा हुन्छ, रोक्ने यहीँभन्दा। My God, कोदो त राम्रो भएन रहेछ यहाँ। यहाँ टमाटर चाहिँ यतिको ठिक ठिकै रहेछ। सयपत्री फुल्दैछ, हल्का हल्का फुल्न लाग्नेछ अब। यो अर्को दुनियाँ फेरि, यो चापा गाई बुढा गाई टोल, धानबारी, सुपारी अनि फुलहरू खेतको आलीमा हिँड्दै। यिनीहरू भित्रको जग्गा हो, जहाँ चाहिँ रोड छैन, आली आली हिँड्नुपर्ने हुन्छ। खेतहरू धानहरू राम्रै फलेको छ यताको है। यो सुपारीको बोट सानो छ, त्यही भएर यहाँ भटमास खेतीहरू पनि लगाइएको छ। माथितिर टमाटर खेती पनि देख्न सकिन्छ। अनि यहाँ तलतिर पनि सुपारीको गोरमेलसँगै यहाँ पनि केही सागसब्जीहरू रोपी खान सकिन्छ। यो धानको बाला झुले खेतैमा, कोदो फुल्यो बारीमा होइन। फेरि यहाँ खेतको डिलै डिल हेर्नुको मजा छुट्टै छ। असार 15देखि यता रोपिएको धानहरू यिनीहरू असार 29देखि साउन, भदौ, असोज, कार्तिक 4 महिना पनि लाग्दैन यो धान पाक्नलाई चाहिँ। यता मधेस लेटाङतिर यहाँ हाम्रो गङ्गाराम दाईहरूको टमाटर चाहिँ राम्रो छ। You can see one of the best टमाटर यो एरियाको मैले देखिरहेको। यहाँ पनि त्यति राम्रो छैन, एउटा दुईवटा राम्रो छ। हिउँमा हल्का पानी पनि आइरहेको रहेछ। मुले यहाँ पनि टमाटर त्यति राम्रो छैन। माथि हाम्रै जस्तो भयो, मर्ने रोग लागेको छ। यहाँ जमिनै खाली भयो, टमाटर रोपेर सबै मरेर यता सार्नु भएको छ अलिकति, कोही त्यतिकै छ बिचरा, गाह्रो छ। So home town, I'm coming here this way. दौडा खै जय मसी, जय मसी गर्दै, जय मसी नमस्ते। म पर पर दिदीहरूको घरतिर गएको थिएँ। अस्ति हावापानीले कोदो बगाएको छ। यो हो कोदो फुल्यो बारीमा चाहिँ। म्याडम के गर्दै हुनुहुन्छ?